शिशु विद्या मन्दिरले शनिबार एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई मोटिभेसनल कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई अनुशासित संस्कारितसँगै अध्ययन अध्यापनमा प्रेरित गराउने उद्देश्यले मोटिभेसनल कार्यक्रम गरिएको विद्यालयले जनाएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 10 मा रहेको शिशु विद्या मन्दिरले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मोटिभेसनल कार्यक्रम आयोजना गरेको शिशु विद्या मन्दिरका प्रधानाध्यापक राकेश बहादुर चन्दले जानकारी दिनुभयो। कार्यक्रममा प्रशिक्षक एवं मोटिभेटर रवि किरणले विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले पालना गर्नुपर्ने अनुशासन, उनीहरूको व्यक्तित्व विकास, असल बानी व्यवहार, अभिभावकप्रतिको जिम्मेवारी, संस्कार र संस्कृति, काम र पढाइबीचको समन्वय लगायतका विषयमा प्रशिक्षण गराइएको विद्यालयका प्रधानाध्यापक चन्दले बताउनुभयो।
वर्तमान समयमा विद्यार्थीहरू पठनमा अलि रुचि कम राख्ने, सिकाइलाई अलिकति महत्त्व कम दिने, विभिन्न खेलकुददेखि लिएर सोसल मिडियामा मोबाइलहरूमा बढी ध्यान दिने र पढाइप्रतिको रुचि कम भएको कारणले गर्दाखेरि केही न केही कार्यक्रम गर्नुपर्छ विद्यार्थीका लागि भनेर हामीले हाम्रो वार्षिक कार्यतालिका अनुसार आज विद्यार्थीहरूका लागि मोटिभेसन सेमिनार भनेर हामीले आज आयोजना गर्न गइरहेका छौँ। यसका लागि हामीले एकजना ट्रेनर काठमाडौँबाट रवि किरण भन्ने ट्रेनरलाई बोलाएर आज 3 घन्टाको सेसन विद्यार्थीहरूसँग र 3 घन्टाको सेसन यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूका लागि हुनेछ र यसबाट हामीले विद्यार्थीहरूलाई पढाइमा कसरी फोकस गर्न सकिन्छ अनि परीक्षाको डरलाई कसरी भगाउन सकिन्छ र यो मोबाइल डिस्ट्र्याक्सनलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा विशेष कन्टेन्टको माध्यमबाट यो त्यही कन्टेन्टलाई बनाएर चाहिँ यसमै कार्यक्रम रहनेछ भनेर हाम्रो ट्रेनरले बताउनु भएको छ र यो कार्यक्रमबाट हाम्रो विद्यार्थीहरूमा थोरै भए पनि ट्रान्सफर्म हुन्छ भन्ने विश्वास लिएको छु।